आजको सकिङ न्युज होरो स्पोर्ट्सबाट बाहिर आएको छ। नेपालको टप जङ्गलर याहिकोले स्पोर्ट्सको रियालिटीबारे खुलेर बोलेका छन्। उहाँको अनुसार नेपालमा अहिलेसम्म स्पोर्ट्सको लागि क्लियर रोडम्याप नहुनु, सर्भरको प्रब्लम हुनु र हाई लेभल कम्पिटिसनको कमी हुनु मुख्य चुनौती हो। याहिकोले नेपाललाई छिटै एमएससी स्लट आउने सम्भावना पनि कम देख्नु भएको छ। यही कारणले गर्दा अब याहिको र गन्नी गनले इन्डियन अर्गनाइजेसनबाट कम्पिट गर्ने निर्णय गरेका छन्। एमएससी ग्लोरी चेज गर्नको लागि उहाँले नेपाली फ्यान्सले यो डिसिजन बुझ्ने र सपोर्ट गर्ने आशा पनि व्यक्त गर्नुभएको छ। उदाहरणको रूपमा उहाँले टिम जोन मङ्गोलियाका प्लेयर जेट जाउराले इन्टरनेसनल अपर्च्युनिटीका लागि मलेसियामा बुटक्याम्प गरेको कुरा पनि उल्लेख गर्नुभएको छ, जसले देखाउँछ कि ठुलो स्टेजमा पनि कहिलेकाहीँ देश बाहिर जानुपर्ने अवस्था आउँछ भनेर याहिकोले आफ्नो स्ट्रिम मार्फत सबै अडियन्सहरूलाई एउटा उदाहरण दिनुभएको छ। यो मुभलाई अहिलेको अवस्थामा होरो स्पोर्ट्स सिधै छोडेको भनेर कन्फर्म गर्न मिल्दैन। अफिसियल एनाउन्समेन्ट नआउन्जेलसम्म यो डिसिजन इन्टरनेसनल एक्सपोजर र टुर्नामेन्ट अपर्च्युनिटीका लागि लिएको कदम मात्रै पनि हुन सक्छ। त्यसैले अहिले नै ठोकुवा गरेर निष्कर्ष निकाल्नुभन्दा होरो स्पोर्ट्स वा प्लेयरबाट आउने अफिसियल एनाउन्समेन्ट पर्खनु नै सही हुन्छ। यो विषयबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
So in today's video, I just want to talk about myself, and I want to inform you guys about me, and I have some news for you guys. And so me and Goni Gone, so we will be playing from an Indian team. Yeah, like we are about to join an Indian team because like I don't see anything, like I don't see any tournaments coming in Nepal. I don't see any slots, official slot coming in Nepal. I've been waiting. I think the last international, official international was MSC 2024. No tournament after MSC 2024. I've been dedicated to ML. I've been dedicated to playing ML competitive. My mom, she's like worried for me. And people, they don't understand हुन्छ नि how hard competitive is के। This like it's so fucking hard to improve हुन्छ नि होइन। नेपालबाट खेलेर अब इन्टरनेसनल M7 जित्ने, M8 जित्ने यताउति, it's just fucking a dream, man. Like there's like no zero, like fucking 0% chance हो क्या for a country to get strong हुन्छ नि, त्यो सर्भर पनि स्ट्रङ हुनुपर्छ क्या। And I don't know हुन्छ नि if I'm gonna get hated on this, but Nepali server is fucking shit, bro. It's not good. GX औराले, they came all the way from Mongolia to Indonesia for Indonesia कि Malaysia for boot camp रे, because they know हुन्छ नि होइन, if you want to improve, you need to scrims against the SEA region. Southeast Asia टिमसँग scrims गर्नुपर्छ, and he knows because he's experienced. GX Aura is my friend, and I don't think any team will want to scrims with us. That's a huge problem. So that's why like competitive from Nepal is like really hard. We beat Mongolia. ISM we got top 8, but after top 8 we couldn't beat Indo. Obviously there's like no chance of beating Indonesia हुन्छ नि होइन। If you go back to Nepal, it's the same shit again, like.
अब अर्को टपिकतर्फ लागौँ। रिकको अन्तिम लाइभ स्ट्रिममा एकजना अडियन्सले टिम अपडेट माग्दा रिकले हाल आफू कुनै पनि टिमबाट नखेल्ने तर एचएलएक्सको छैटौँ प्लेयरको रूपमा बस्ने जानकारी दिनुभएको छ। साथै उहाँले अहिले पब्जीमा समय मात्र वेस्ट हुने, पहिला जस्तो अपर्च्युनिटी अहिले पब्जीमा नरहेको कुरा अनेस्टली सेयर गर्नुभएको छ। पहिले पब्जीमा फ्युचर देखिन्थ्यो तर अहिले त्यस्तो फिलिङ नआएको भन्दै करेन्ट सिनारियोबारे खुलेर आफ्नो सोच राख्नु भएको हो। यो स्टेटमेन्टले रिकको करियर र डिरेक्सन र पब्जी स्पोर्ट्सको प्रेजेन्ट कन्डिसन दुवैलाई क्लियर रूपमा देखाएको छ, जसले फ्यानहरूलाई पनि सोच्न बाध्य बनाएको छ।
टिमको अपडेट, म खेल्न त खेल्दैन यार कतै केटा हो। एएचएलएक्समै हो, सिक्स जस्तो भएर बसेको हो म। होइन, इजी इजी गाह्रो भन्दा नि त्यो टाइम इन्भेस्टेड हुन्छ नि, त्यो टु रिवार्ड रेसियो नै छैन। पहिला त जे भयो थियो नि त, अलि छैन अहिले त अनेस्टली भन्दा त, त्यही भएर।
अब अर्को टपिकतर्फ लागौँ। Battle verse chapter 3 phase 3 plays of day वानको ओभरअल ऱ्याङ्किङ हेर्ने हो भने होरो स्पोर्ट्सले स्ट्रङ कमब्याक गरेको देख्न सकिन्छ। डे वान सकिँदा होरो स्पोर्ट्स 53 पोइन्टसहित #4 पोजिसनमा रहन सफल भएको छ। त्यस्तै टिटुके स्पोर्ट्स 42 पोइन्टसहित #9 पोजिसनमा छ भने डिआरएस गेमिङ 31 पोइन्टसहित #13 पोजिसनमा सीमित भएको देख्न सकिन्छ। त्यसै गरी ओभरअल एमभिपीको कुरा गर्दा यो पटक स्काई फोर्स टिमका प्लेयर गडलेसले 14 एलिमिनेसनसहित शानदार पर्फर्मेन्स देखाउँदै एमभिपी बन्न सफल भएका छन् भने होरो स्पोर्ट्सबाट नोफेरले 13 एलिमिनेसन निकाल्दै ओभरअल #4 पोजिसन सेक्युर गरेका छन्। दुवै प्लेयरको गेम प्लेले टुर्नामेन्टमा हाई लेभल कम्पिटिसन र कन्सिस्टेन्सी क्लियर रूपमा देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङका पपुलर प्लेयर डिआरएस क्यान्टे हालै पब्जी क्याम्पस क्लब पोखरामा देखिँदा पब्जीको यो इभेन्टले अडियन्सलाई एकदम एक्साइटेड बनाएको थियो। तपाईँहरूमध्ये कतिजना त्यहाँ सहभागी हुनुभएको थियो, तल कमेन्ट्समा हामीलाई जानकारी दिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। हत्यारा स्पोर्ट्सका प्लेयर जियोले हालै पिएमएसएल फल 2025का मोमेन्ट्सहरूलाई सम्झिँदै सोसियल मिडियामा मेमोरिज पोस्ट गर्नुभएको छ। ती पोस्टमा उनले बेस्ट मेमोरिज, पुराना टिममेट्सको याद र ओल्ड स्क्वाडसँग बिताएका सुनौलो समयलाई हाइलाइट्स गरेका छन्, जसले जियोका सपोर्टर्सलाई नोस्टालेजिक बनाएको छ र स्पोर्ट्स जर्नीमा टिम बोन्डिङ कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि क्लियर रूपमा देखाएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्सको कोल्याबमा आयोजना हुन लागेको 2026 PUBG Mobile Queen Clash स्प्रिङको official detail सार्वजनिक भएको छ। यो टुर्नामेन्टको टोटल प्राइज पुल एनपिआर 50,000 रहेको छ, जहाँ कम्पिटिसन राउन्ड अफ 64बाट सुरु हुनेछ। राउन्ड अफ 64मा चारवटा ग्रुप्स, प्रत्येक ग्रुप्समा 16 टिम रहनेछन् र यो स्टेज 2 दिनसम्म चल्नेछ, जहाँबाट टप 24 टिम्सले प्ले अफमा पुग्नेछन्। प्ले अफमा थ्री ग्रुप्स, प्रत्येक ग्रुपमा आठवटा टिम रहनेछन् र 4 दिनपछि टप 16 टिम ग्रान्ड फाइनलमा प्रवेश गर्नेछन्। अन्तत 16 टिम बिचको ग्रान्ड फाइनलबाट वान च्याम्पियन क्राउन गरिनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कपको विक 3मा अब ट्र्याक मेनिया अफिसियल जोइन भएको छ। यो टुर्नामेन्टमा 32 प्लेयर्सले 1v1 solo game मोडमा कम्पिटिसन गर्नेछन्, जहाँ वान ट्र्याकमा जेरो मार्जिन फर इरर रहनेछ। टुर्नामेन्ट डेट्स नोभेम्बर 19देखि 22सम्म तय गरिएको छ। त्यसै गरी ऱ्याङ्किङ कट अफ डेट मे 31मा रहेको छ। क्वालिफायर्स भने जुन 19देखि 21सम्म हुनेछ। 16 direct invites, 14 qualified slot र टु वाइल्ड कार्ड स्लटसहित वर्ल्ड क्लास ग्लोबल कम्पिटिसन हुने यो इभेन्टले यस समरबाट नै नेसनल ग्लोरीको रेस सुरु गराउनेछ। अब अर्को टपिकतर्फ लागौँ। फोडिएमले आफ्नो पुरानो खेलाडी आदित्यलाई फेरि आफ्नो टिममा फर्काएको छ। यो मुभले फोडिएमको लाइनअपलाई अझै राम्रो बनाउने अनुमान गरिएको छ भने अडियन्सहरूले आदित्यको कमब्याकबाट टिममा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरालाई ध्यान दिनेछन्। अब फोडिएमले नेक्स्ट टुर्नामेन्टहरूमा कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने कुरा हेर्न अझ रोचक हुनेवाला छ। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्स र डिआरएस गेमिङ दुवै टिम 313 सिजन 6 प्ले अफमा अफिसियली इन्भाइटेड भएका छन्, जससँगै अब म्याचहरूमा एक्साइटमेन्ट लेभल धेरै बढ्ने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल 2026 सिजन अघि नुर्जेटले the मङ्गोल्समा जोइन गरेका छन्। मेना रिजनको जर्नीपछि उनी फेरि सिआइएस रिजनमा फर्किएका हुन्, जहाँ उनले गिके स्पोर्ट्ससँग फेयरवेल गर्दै आफ्नो करियरको नयाँ च्याप्टर सुरु गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। 2026 एसियन गेम्स एइची नागोयामा इन्डोनेसियाले पब्जी मोबाइलको राष्ट्रिय टोली पठाउने पक्का भएको छ र यसपटक गेम ब्याटल रोयल फर्मेटमा खेलाइनेछ, जुन अघिल्ला एसियन गेममा प्रयोग भएको रेस स्टाइल मोडभन्दा फरक हो। यसअघि 2023 हाङजौ एसियन गेम्समा इन्डोनेसियाले पब्जी मोबाइलमा चौथो स्थान हासिल गरेर राम्रो रेकर्ड बनाइसकेको थियो। त्यसैले 2026मा पनि इन्डोनेसियाबाट स्ट्रङ पर्फर्मेन्स आउने अनुमान गरिएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.